नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अन्ततः संवैधानिक समितिले प्रतिवेदन अधुरै बुझाएको छ संविधान सभालाई र संविधान सभालाई प्रतिवेदन बुझाउने बेलामा अर्थात् पाँचौँ पटक जुन जिम्मेवारी प्राप्त भएको थियो संवैधानिक समितिलाई, त्यो संवैधानिक समितिको सभापति अनुपस्थित भएपछि त्यहाँ ज्येष्ठ सदस्य सूर्यबहादुर थापाले संविधान सभामा काम चलाउनु परेको छ र यो अधुरो प्रतिवेदन बुझाउनु परेको छ। यसपटक काम फत्ते गर्ने र 4 दिनमा सहमति गर्ने यस्तो खालको बाचा बन्धन थियो डाक्टर बाबुराम भट्टराईको। सँगै संवाद समितिको पनि यही प्रतिज्ञा रहेको थियो, तर छलफल औपचारिक रूपमा भए अनौपचारिक रूपमा भए, अनौपचारिक औपचारिक दुवै छलफलहरू काम लागेनन्। त्यसैले प्रतिवेदन त्यही पुरानै ढङ्गको पुरानै ढर्राको गएको छ संविधान सभामा। अब यो संविधान सभामा गएको प्रतिवेदनको बारेमा बहस हुनेछ, तर त्यसभन्दा अगाडि राजनीतिक खिचातानी कस्तो हुनेछ यो एउटा रोचक पक्ष बन्न पुगेको छ यति बेला नेपाली राजनीतिक जगतमा। आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा ए माओवादीले बन्द गरेको थियो उपत्यका र त्यसैले गर्दाखेरि ए माओवादी, मधेसवादी अनि उसँग आबद्ध भएका र संविधान सभामा रहेका 19 राजनीतिक दलहरू संविधान सभामा अनुपस्थित रहे। एक ढङ्गले बहिष्कार नै भयो। त्यो बहिष्कार भइसकेपछि त्यहाँ ज्येष्ठ सदस्यले प्रतिवेदन बुझाउनु भएको छ। संविधान सभामा प्रतिवेदनमा के कुरा उल्लेख गरिएको रहेछ र त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
यही माघ 8 गते संविधान निर्माण हुने मिति संविधान सभाले निर्णय गरेको हो। यो संविधान सभाको निर्णय भन्नाले यहाँ उपस्थित सबै दल र त्यसका सदस्यहरूले गरेको आफ्नो निर्णय हो। तसर्थ पूर्व निर्णय साकार पार्नु सबै सदस्यहरूको र सम्बन्धित दलको परम कर्तव्य हुन आएको कुरा आफैले बोध गर्नुपर्ने अवस्था हुन आएको छ। यो सार्वभौम संविधान र सदस्यप्रति अविश्वास हुने कुनै कार्य हामीहरूबाट हुन हुँदैन। अध्यक्ष महोदय, सामान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले संविधान सभा नियमावली 2070 बमोजिम संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन 2071मा 71 सभा समक्ष पेश गर्दछु।
ए माओवादी सहितका राजनीतिक दलहरूले संविधान सभा बहिष्कार गरेका छन्। पहिलो पटक संविधान सभा पनि बहिष्कृत भएको छ र बहिष्कृत भएको यो संविधान सभामा काम चलाइएको छ, सङ्ख्या पुगेको छ, काम अघि बढेको छ र प्रतिवेदन संविधान सभाले प्राप्त गरेको छ। अब एउटा पक्ष नै अनुपस्थित भएर संविधान सभामा प्रतिवेदन बुझाइसकेपछि भोलि यसले राजनीतिक रूपमा कस्तो खालको माहौल सिर्जना गर्ने हो र यसले कस्तो राजनीतिक स्थिति निर्धारण गर्ने हो अहिले नै भनिहाल्ने अवस्था रहेको छैन, तर स्थिति धेरै सकारात्मक छ भनिहाल्ने अवस्था पनि रहेको छैन। राजनीतिक परिदृश्यमा जुन खालका चर्तीकलाहरू देखिराखेका छन्, सकारात्मक सङ्केत र सकारात्मक सूचकहरू यहाँनिर देखिराखेको छैन। अब यही प्रतिवेदनको बारेमा पनि 1 गतेदेखि बहस गर्ने भनेर मिति निर्धारण भएको छ र यो बहसमा भाग लिने, त्यसपछि प्रक्रिया अघि बढाउने, यस्तो रहेको छ अबको कार्यसूची।
त्यो सहमतिको प्रयास पनि भयो र चाहिँ त्यो सहमतिको प्रयासमा चाहिँ पूर्ण सफलता प्राप्त भएन, तैपनि त्यसको त्यही अनुसारको प्रतिवेदन अब यो सदनले नै चाहिँ अब आफ्नो कारबाही अगाडि बढाओस् भनेर यो प्रतिवेदन चाहिँ जो संवैधानिक राजनीतिक संवाद सहमति समितिको तर्फबाट सदनलाई पठाइएको प्रतिवेदन आज सदनमा प्रस्तुत भयो। सदनमा समितिका सभापति बाबुरामजीको उपस्थिति भएन। उहाँको तर्फबाट संविधान सभाको नियमावली अनुसार सभामुखले सूर्यबहादुर थापाजीलाई समितिकै सदस्य माननीय सूर्यबहादुर थापाजीलाई तोक्नुभयो र उहाँले समितिको प्रतिवेदन आज सदन समक्ष प्रस्तुत गर्नुभयो। अब यो एक गते अब त्यसमा छलफल सुरु हुन्छ। आकाश चढ्दैन। हामी चाहिँ नि अब सकेसम्म यो छोटो प्रक्रियाबाट, जस्तो कि हामी भन्दै आएका छौँ, यो सर्टकट रुट भनौँ न, हामी त्यसबाट Fast ट्र्याकबाट, फास्ट हाम्रो यहाँ त चलेको छ नि फास्ट ट्र्याक के के ट्र्याक, अब त्यो ट्र्याकबाट चाहिँ नि संविधान बनाउने हामी प्रयास गर्छौँ।
Fast track, fast track.
जब हामी संविधान सभामा सहमतिको लागि प्रयास गरिरहेका थियौँ, जब हामी विभिन्न ठाउँमा मिटिङ गर्दै सबै दल मिलेर प्रयास गरिरहेका थियौँ, विशेष गरिकन हामीले हाम्रो पार्टीले, नेपाली काङ्ग्रेसले, एमाले यो हिजोको चाहिँ शान्ति प्रक्रियाको सहयात्री माओवादी पार्टीलाई पनि सँगै लिएर जानको लागि अनि उहाँहरूका पनि कुराहरूलाई चाहिँ अत्यन्त लचकताका साथ सुनेर हामीले हदैसम्म लचिलो बनेर सहमति गर्ने कोसिस गर्दै आएका थियौँ। त्यही बेलादेखि उहाँहरू यतातिर सहमति गर्ने कुरा छोडेर उहाँहरू आन्दोलनमा जानुभयो, सडक जाम गर्न जानुभयो, बन्द गर्न जानुभयो, प्रदर्शन गर्न जानुभयो। त्यसै बेलादेखि उहाँहरूले अलिकति बाटो छोड्नु भएको हो। हामीले ध्रुवीकरण निम्त्याएको होइन। हामी त संविधान सभामा जनताले पठाए, संविधान बनाउन पठाए, हामी संविधान बनाउने क्रममा लागिरहेका छौँ र सहमति गर्ने भने सहमतिको लागि प्रयास गरेका छौँ। लचिलो हुने भनेपछि हदैसम्म लचिलो हामी भएका छौँ र हिजै पनि चाहिँ नि उहाँहरूले नै भन्नुभएको छ, धेरै कुरा त मिलिसकेका थियो भने, धेरै कुरा मिलिसक्यो भने त अब मिलाउन ठाउँ छ। संविधान सभामा चाहिँ नि हामी चाहिँ नि आएर छलफल गरेर, मस्यौदा समितिमा पनि छलफल गरेर, मस्यौदाबाट यहाँ ल्याउँदाखेरि पनि त्यसमा संशोधन हालेर धेरै छ सहमति गर्ने ठाउँ। अझै पनि सहमति गरेर चाहिँ संविधान चाहिँ बनाउन सकिने ठाउँ छ। त्यसमा उहाँहरूले सहभागी भइदिनुपर्छ र चाहिँ संविधान बनाउनको लागि चाहिँ सहयोग गर्नुपर्छ। सहमतिबाटै संविधान बनाउन उहाँहरूले सहयोग गर्नुपर्छ। तर त्यो बाटो छोडेर उहाँहरू बाहिर जानुभएको छ भने यो हाम्रो चाहिँ कुरा होइन।
1 गतेको बैठकमा कङ्ग्रेस एमाले आफ्नो प्रस्ताव अगाडि बढाउन संविधान सभामा प्रस्ताव ल्याउने सम्भावना कतिको?
यो त प्रक्रियामा गयो, प्रक्रियामा त जान्छ, यो त जानुपर्छ, प्रक्रियामा त जानु पर्यो नि। अब संवैधानिक समिति के अरे मस्यौदा समितिमा पठाउनु पर्यो नि, त्यहाँ पनि सल्लाह गरौँ। हामी त भनिरहेका छौँ सहमतिको लागि आजै पनि गरौँ, रातभरि पनि बसौँ, सहमति गर्ने कोसिसहरू गरौँ, यो पनि चल्दै जाओस् सिमुल्टेनियसली र प्रक्रिया पनि अगाडि बढ्दै जाओस्। तर अब कसैले सबै सदन रोकिदिन्छु, किन संविधान सभाको चुनाव हामीले गऱ्यौँ? किन यत्रो दोहोऱ्याइ दोहोऱ्याइ हामीले संविधान सभाको अरबौँ खर्च गरेर चुनाव गऱ्यौँ? जनताले किन हामीलाई पठाए? हामीलाई त जनतालाई जवाफ दिनु छ।
त्यो संवाद समितिका सभापति अब अनुपस्थित हुनुभयो, उता मस्यौदा समितिमा पनि अब ज्येष्ठ सदस्यले पठाउने हो।
अब होइन, अब त त्यो चाहिँ उहाँ आउनुभयो पर्सि भने उहाँले नै प्रस्ताव राख्नुहुन्छ, छलफल गरियोस् भनेर बाबुरामजीले राख्नुहुन्छ। अब उहाँ आउनु भएन भने उहाँको अनुपस्थितिमा अब सभामुखले तोकेको व्यक्तिले छलफल गरियोस् भन्ने प्रस्ताव राख्यो।
ए माओवादी सहितका राजनीतिक दलहरूले संविधान सभा बहिष्कार गरेपछि, संविधान सभामा अनुपस्थित रहेपछि, चाहे कारण बन्दकै किन नहोस्, चाहे कारण हडतालकै किन नहोस्, चाहे कारण पहिचान सहितको सङ्घीयता लागू गर्नको लागि दबाब दिन सङ्घर्ष भनेको नै किन नहोस्, चाहे जुनसुकै कारण किन नहोस्, उनीहरू संविधान सभामा उपस्थित भएका छैनन्। अब आफूलाई पहिचानको पक्षधर भन्ने पक्ष संविधान सभामा अनुपस्थित भएर प्रतिवेदन प्रस्तुत गरिसकेपछि, पेश गरिसकेपछि त्यो प्रतिवेदन सहज ढङ्गले अघि बढ्न सक्छ कि सक्दैन, त्यो प्रतिवेदनमा त्यो पक्षले भाग लिन्छ कि लिँदैन, एउटा महत्त्वपूर्ण सवाल यहाँनिर पनि खडा भएको छ। अहिले नै प्रतिक्रिया त्यस ढङ्गको आइसकेको छैन, यसमा फरक ढङ्गको नतिजा पनि आउन सक्नेछ, तर यसलाई सत्ता पक्षले भने स्वाभाविक मानेको छ, सामान्य रूपमा लिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई ख्याल गर्ने हो भनेदेखि संविधान निर्माण गर्ने सवालमा सडकमा जाने, बहस गर्ने बेलामा आन्दोलन गर्ने यो ठिक होइन। उनकै भनाइलाई फेरि पनि ख्याल गर्ने हो भनेदेखि कोही रहने या नरहने कुराले संविधान सभालाई खास मतलब राख्दैन, अर्थ दिँदैन, उनको यस्तो खालको भनाइरहेको छ।
पहिलो कुरा त नेकपा माओवादीको संविधान सभाप्रतिको विश्वास, संविधान सभाबाट संविधान बनाउने कुराप्रतिको दृष्टिकोण यस घटनाले देखाएको छ। ए माओवादी उसकै कारणले माघ 8 गते संविधान बन्ने कुरा धरापमा पर्दै जाने स्थिति बन्यो। 3 महिनासम्म संवाद समितिमा विभिन्न बहानामा लट्काएर राखिदिने, सहमति हुन्छ गरौँ भन्ने भाषा बोल्ने, सहमतिमा आउन कहिल्यै नखोज्ने र देशहित जनहितको पक्षमा संविधान सभाले अडान देखायो भनेपछि संविधान सभाका विरुद्ध, संविधान सभाबाट संविधान बनाउने कुराका विरुद्ध बन्द गरेर हिँड्ने। यति बेला हामी केन्द्रित भएर संविधान बनाउनतिर लाग्ने कि बन्द गर्ने, जनतालाई दुःख दिने अनि विभिन्न प्रकारका आन्दोलनका कुरा गर्ने, संविधान सभाभन्दा बाहिर संविधान नबनाउनका लागि मोर्चाबन्दी गरेर हिँड्ने, यी खालका कुराहरू कति उपयुक्त हुन्छन्? यो उपयुक्त तरिका होइन। हाम्रो विश्वास संविधान सभाप्रति हुनुपर्दछ। हाम्रो प्रयास संविधान सभाबाट संविधान दिने कुरामा निर्णायक र सार्थक ढङ्गले प्रस्तुत हुने हुनुपर्दछ। त्यो नभएर संविधान सभालाई अनादर गर्ने अनि त्यसमा व्हिप जारी गरेर नजाने भन्ने निर्णय गरेर बाहिर बस्ने, बाहिर बसेर अनि हडताल गर्ने कुद्ने, संविधान सभामा आएका आफूलाई ठुला स्टेक होल्डर भन्ने संविधान बनाउलान् कि भनेर त्यसका विरुद्ध बन्दको आह्वान गरेर बन्द गराउँदै बन्दकर्ता भएर हिँड्ने कति शोभनीय हुन्छ। जनताको अपेक्षाप्रतिको योभन्दा ठुलो खेलबाड के हुन्छ, योभन्दा ठुलो मजाक के हुन्छ? त्यसकारण म उहाँहरूलाई अहिले पनि सुझाव दिन चाहन्छु, यो उहाँहरूका निम्ति अन्तिम दिन हो संविधान सभालाई अनादर गर्ने, संविधान सभामा अकारण त्यसलाई चल्न नदिनका लागि बहिष्कार गर्ने, संविधान बन्न नदिने, त्यस खालका प्रयासहरू अन्त्य गरेर उहाँहरू संविधान निर्माणको प्रश्नमा केन्द्रित हुन आउनुहोस्, म आग्रह गर्छु। संविधान सभा त कोही कोही बाहिर गइहाल्यो भने के गर्ने? छोडिदिएर हिँड्ने संविधान सभा, संविधान नबनाउने? यत्रो खर्चमा यत्रो प्रयासका बावजुद दोस्रो संविधान सभा, अर्को संविधान सभाको निर्वाचन हामीले गऱ्यौँ। त्यो संविधान सभा दुई चारजनालाई मन लाग्यो, हामीलाई त मन लागेन भित्र पस्न भनेका भरमा संविधान सभा भङ्ग हुन्छ या यसलाई असफल बन्न दिनुहुन्छ?
अब संविधान सभाको प्रक्रियामा गयो कि अझै पनि सहमतिको सम्भावना छ?
प्रक्रिया चालु नै छ, आजको पनि प्रक्रिया हो, हिजोको पनि प्रक्रिया हो, प्रक्रिया अगाडि बढ्दै जान्छ। सहमतिका प्रयास हामी कहिले पनि छोड्दैनौँ। सहमति बनाउनुपर्छ, बन्नुपर्छ। उहाँहरू पनि आवेश उत्तेजनामा चल्नु हुँदैन। आवेश उत्तेजनाले संविधान पनि बन्दैन, देश पनि अगाडि जाँदैन। आवेश उत्तेजना थिग्रिँदै गएर एउटा सानो समूहमा केन्द्रित हुन्छ, देशहित फैलिँदै गएर देशव्यापी, जनव्यापी, राष्ट्रव्यापी हुन्छ। त्यसकारण यथार्थ देशहितका पक्षका प्रयासहरूमा हामी जानुपर्छ, आवेश उत्तेजनामा जानु हुँदैन। आवेश उत्तेजना भनेको मैले अघि नै भने थिग्रिँदै थिग्रिँदै गएर एक्लिँदै एक्लिँदै गएर सानो समूह सानो झुन्डमा केन्द्रित हुने कुरा हो, त्यस्तो गर्नु हुँदैन।
अब संविधान जारी गर्ने माघ 8 टर्यो कि के भयो?
माघ 8 आउँदैछ, हामी प्रयास गरिरहेका छौँ, सहमतिका साथ प्रयास गरेका छौँ। एउटा मैले हिजो अलिक के भनेको थिएँ, केही सञ्चार माध्यमहरूबाट त्यसलाई अलिकति बढाइ चढाइकन पनि लग्यो। मैले भने सहमतिबाट हुँदा माघ 8 गते अझै पनि सम्भावना छ, सहमतिबाट भएन प्रक्रियाबाट भयो भने प्रक्रियाले अलिक अप्ठ्यारो पनि पार्न सक्छ माघ 8लाई, त्यो प्रक्रियाबाट अलिकति विलम्ब हुन सक्छ भन्ने यथार्थ कुरो मैले चाहिँ संविधान सभा संसदीय दलमा राखेको थिएँ। हामी माघ 8 भित्रै संविधान बन्न पनि सक्छ, बनाउन पनि पर्छ भन्छौँ र सबै पक्षलाई त्यसका निम्ति आह्वान पनि गर्छौँ, आग्रह पनि गर्छौँ।
संविधान सभा अब अगाडि बढेको छ। संविधान सभाले प्रक्रिया अघि बढाउने एउटा निधो गरेको छ। 1 गतेदेखि बहस हुनेछ र बहस अघि बढ्दै जाँदाखेरि कम्तीमा यसले एउटा मस्यौदा चाहिँ जारी गर्छ कि एउटा कोणबाट हेर्ने हो भनेदेखि यस खालको आशलाग्दो वातावरण पनि देखिएको छ। अर्को कोणबाट हेर्ने हो भनेदेखि फेरि सडक सङ्घर्ष चर्कने खालको माहौल पनि देखिराखेको छ। दुवै खालको माहौलको तुलना गर्ने हो भनेदेखि संविधान सभा कुन पक्षको हाबी हुनेछ, संविधान सभालाई कुन पक्षले ओझेलमा पार्नेछ, केही दिन कुर्नै पर्ने हुन सक्छ। यहाँनिर ज्योतिषीको खास मतलब पनि रहँदैन। त्यसैले संविधान सभामा अब बहस प्रक्रिया कसरी अगाडि बढ्छ हेर्नुपर्ने विषय यही रहेको छ। मिहिन ढङ्गले ख्याल गर्ने हो भनेदेखि कङ्ग्रेस, एमाले लगायतका सत्ताधारी पक्षहरूसँग एउटा बहुमत रहेको छ र त्यो दुई तिहाई बहुमतको बलमा उनीहरू जाने कोसिस पनि गरिरहेका छन्। त्यसो गर्दा एउटा पक्षलाई छाडेर के उनीहरू अगाडि जान सक्छन् त?
महान राष्ट्रको अस्मिता माथि चाहिँ यहाँ घोर प्रतिगमनकारी चाहिँ खेल खेलिँदैछन्। महेन्द्र पथतिर देश जाँदैछ, के देश पछाडि फर्कन सक्छ? विद्रोह गर्नु जनताको नैसर्गिक अधिकार हो। तपाईहरुलाई त त्यस्तो लाग्छ, तपाईहरु चाहिँ महलमा बस्नु भएको छ, तपाईहरु चाहिँ अरबौं अरब रुपियाँ कमाउनु भएको छ। एउटा गरिब, एउटा मजदुर, एउटा किसान, यो उत्पीडित वर्गको लागि तपाईहरुले कहिले हेर्नु भएको छ? तपाईहरुले यो भ्यालीदेखि बाहिर कति गरिब मान्छेहरू छन् भनेर चाहिँ सोच्नु भएको छ कहिल्यै? त्यसकारण के हामीले त्यो पुरानै चाहिँ संसदीय व्यवस्थाका लागि चाहिँ यहाँ दशौं हजारको रगत बगाएका हौँ? के त्यो केटै केटी खेलाइ थियो? पृथ्वी नै थर्कने खालको 10 वर्षको जनयुद्ध। प्रतिगमनकारीहरूले चाहिँ अलिकति चाहिँ ठुलो डङ्का पिटे रे भनेर चाहिँ फेरि हामी सबै त्यतै त्यतै बग्ने, हामी त्यतै त्यतै लाग्ने। वास्तवमा यो राष्ट्रका लागि तपाईहरु भन्नुहुन्छ एक दिनमा यति नोक्सान भयो, राष्ट्र नै भर्सेलामा जाँदैछ, पछाडि फर्कँदैछ, घोर प्रतिगमनकारी खेल हुँदैछ। हामी मान्दैनौँ, किमार्थ मान्दैनौँ, हामी झुक्न तयार छैनौँ। फेरि पनि हामी सहमतिका लागि प्रयत्न गरिरहेका छौँ। यदि पुलिस र सेना लगाएर चाहिँ संविधान बनाइन्छ भने नेपाली जनताले त्यसलाई किमार्थ मान्ने छैनन्। आज त संविधान सभामा गरेर हामी आज बन्द आह्वान गरेर नैतिकताले पनि चाहिँ हामी संविधान सभामा गएनौँ, भोलि जानेछौँ। हामी संविधान सभामा आवश्यक परे जनताका लागि बलिदान हुन तयार छौँ, किनभने झुक्ने छैनौँ, आत्मसमर्पण गर्ने छैनौँ।
भोलि के गर्नुहुन्छ संविधान सभा गएर?
डाक्टर साहेब तपाईँहरूलाई यसो लागेको होला दशौं हजारको बलिदान गरे माओवादी के गर्दैछ, माओवादी सबै सिद्धे कि माओवादी सबै झुके कि भन्ने तपाईँलाई लागेको होला। त्यो चिन्ता म बुझ्छु, तपाईँहरूको सकारात्मक कुरा म बुझ्छु, तर कुरा के भने हामी सिद्धेका छैनौँ। यस्तै हुन्छ संसारको कुनै पनि क्रान्ति, संसारको कुनै पनि पार्टी, संसारको कुनै पनि नेता सरल रेखामा अगाडि जाँदैन। त्यो घुम्ती मोड आरोह अरब अवरोह हुँदै जान्छ र विचारको विकास देशलाई अगाडि जाने कुरा यति ठुला ठुला जोल्टिङकै बीचबाट अगाडि जान्छ।
यस्तोमा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले फेरि पनि व्यक्तिगत सुझाव भन्दै उनले प्रस्ताव राखेका छन्, अन्तरिम संविधानको अन्तरिम शब्द हटाइदिउँ, संविधान जारी गरौँ, यसमा कसैको पनि विमति रहेको छैन। बाँकी कुरा सन्तान दर सन्तानले त्यसलाई संशोधन गर्न सकिहाल्छ, जसको दुई तिहाई पुग्छ उसैले आफ्नो पक्षको संविधान बनाउँदा पनि भइहाल्छ। उनको यस्तो खालको प्रस्ताव फेरि पनि आएको छ।
काङ्ग्रेसले बना मात्रै बना होइन, एमाले मात्रै बना होइन, माओवादी एमाले मधेस सबै पार्टी हो। सहमतिको दस्तावेज मात्रै हो क्या। कि त भोट गराउनु पऱ्यो भाइ, भोटमा जाने नमान्ने हो माओवादीहरूले भने यसमा मान्नु पऱ्यो मधेस पार्टीले।
यसमा अरू दलको के रेस्पोन्स आएको छ त्यस्तो
मैले विरोध त पाएको देखाएको छैन मैले। अब हेर्नु न, तपाईँ पनि राखिदिनु पऱ्यो नि।
रेस्पोन्स केही? यो त केपी ओलीले पनि आफ्नो पार्टी केन्द्रीय कमिटी बैठकमा यो भन्नुभएको थियो।
यहाँ सोध्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँहरू मिडियाको साथीहरूले पनि छातीमा हात राख्नुहोस्। यो अन्तिम संविधान सहमतिकै दस्तावेज हो। अरू सहमति हुन सकिने, सहमति भएको कुरा नभाड्नु बाबा, सहमति भएको कुरा त स्थिर गरौँ, अन्तिम शब्द हटाइदिउँ न। किनभने संविधान संशोधन गर्ने अधिकार छ दुई तिहाईबाट। अहिले पनि हाम्रो दुई तिहाईबाट ल्याउनु त हामीले गर्ने होइन, दुई तिहाई पास, दुई तिहाई हुनैपर्छ पास गर्ने। अघिल्लोपल्ट दुई तिहाई थिएन, पछि हुन सकेन, यसपालि दुई तिहाईभन्दा बढी छ। त्यस कारण त्यो त सम्भावना सुधार गर्ने पछि पनि हुन्छ नि। दुई तिहाई दलले ल्याउँछ, उसले संविधान संशोधन गर्छ, सुधार गर्छ। सहमति हुन्छ भने भोलिका सन्तानलाई सोचौँ न, भोलिका सन्तान कस्तो चाहन्छन् हामीले अहिले त टक गेम देखाउने यार।
भनेपछि अब माघ 8 गते संविधान नआउने देखियो, यो यही ढङ्गले गयो त।
त्यो होइन भने होइन, माघ आउँछ कि बहुमत आउँछ, दुई तिहाई बहुमत आउँछ, हामी दुई तिहाई बहुमत छ होइन। त्यो दुई तिहाई बहुमत किन गर्ने, सबैको पक्षमा किन जाने, बेकारमा जितहार किन गराउने भने त्यही मान्थ्यौँ। सबैको जित भएको।
संविधान सभा अब अघि त बढ्ने भयो, तर अघि बढ्दाखेरि उसका पाइलाहरू कति लर्खराएर अघि बढ्नेछन् र कति दृढताका साथ दरिलो खुट्टा टेकेर अघि बढ्नेछ, सवाल यहाँनिर खडा भएको छ। संविधान सभाले संविधान दिनु नै आजको लागि आवश्यकता हो कि संविधान सभाले सहमतिको संविधान दिनु आजको आवश्यकता हो? सवाल यहाँनिर पनि खडा भएको छ। दुवै पक्षलाई केन्द्रमा राखेर हेर्ने हो भनेदेखि यो संविधान सभा विभाजनको, यो संविधान सभा विवादको केन्द्र बन्नुभन्दा यो संविधान सभा सहमतिको केन्द्र बन्नु र यसले दिने दस्तावेज, साझा दस्तावेज, यसले दिने दस्तावेज सबैले अपनत्व ग्रहण गर्न सक्ने खालको दस्तावेज हुनुपर्नेछ, जसलाई हामीले संविधान भन्नुपर्नेछ। त्यो संविधान जारी भएकै दिन, जारी हुनु अघिल्लो दिन जब विरोधको सामना गर्नुपर्ने खालको हुन्छ, तब यो संविधानको पालना गर्छ कसले? सवाल यहाँनिर पनि खडा भएको छ। सङ्ख्याको होइन, सहमतिको। सहमति अधिकतम यो कुरालाई राजनीतिक दलहरूले मान्यता दिनुपर्नेछ। यो खालको माहौल बनिरहेको छ कि छैन त अब यतातिर पनि ध्यान दिएर हेर्नुपर्ने हुन्छ। सहमतिको वातावरण बनेको छैन, अधिकतम सहमति स्वीकारिएको छैन। यस्तो अवस्थामा संविधान सभाले 1 गतेदेखि प्रतिवेदनमा बहस गर्ने त भनेको छ, प्रतिवेदनमाथि हुने बहसले कहाँ पुर्याउनेछ? अहिलेलाई प्रश्नमाथि अर्को पनि प्रश्न जन्मिएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।